टिस्टा त्रिवेणी संगममा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पनि माघे संक्रान्तिलाई भव्यताको साथ मनाएको छ। गोर्खा जातिको महत्वपूर्ण चाड माघे संक्रान्ति आज गोरामुमोले टिस्टा त्रिवेणी संगममा धुमधामको साथ मनाएको छ। यस चाडको विशेष रूपमा किराँत जातिमा निकै नै चाख रहेको छ। सबै प्रकारको कन्दमूलहरू लगेर गोरामुमोले यस चाड खुबै रोचक ढङ्गमा मनाएको छ।
र आज दिनाङ्क 15 जनवरी 2020 सालको दिन नयाँ सालको सम्पूर्ण गोर्खे सन्तानलाई नयाँ सालको शुभकामना जनाउँछु। साथै माघे सङ्क्रान्तिको पनि शुभकामना जनाउँदै आज हामीले टिस्टा त्रिवेणीमा किन यसरी हामीले पूजा अर्चना गर्नु पर्यो भन्दाखेरिलाई म दुई शब्दमा तपाईँहरूलाई बताउन चाहन्छु। हामीले यो पूजा अर्चना गरेको कैयौँ वर्ष भयो। गोर्खे पिता श्रीमान सुभाष घिसिङको पालोदेखि हामीले गर्दै आएको, आफूले सिकाउनु भएको। हामी पछौटे जाति हौँ, हामी जनजाति हौँ। हामीले आफ्नो रहनसहन, आफ्नो खानपानको एउटा दस्तुरी बताउनुपर्छ भनेर उहाँले बताउनुहुन्थ्यो। वर्तमान उहाँले हामी समक्ष हुनुहुन्न, तरै पनि हामीले उहाँको त्यो भनाइलाई सिरोपर गरेर प्रत्येक सालै हामीले यो टिस्टा त्रिवेणीमा हामीले पूजा अर्चना गरेर हामीले आफ्नो एउटा जनजातिको हैसियतमा एउटा कार्यक्रम गर्ने गर्छौँ। त्यस्तो प्रकारले हामीले धामी झाँक्री मादले ग्रुप लिएर आइरहेको छौँ, उपस्थित भइरहेको छौँ। सँगसँगै पूजा अर्चना गरिसकेपछि आफ्नो आफ्नो पारम्परिक हिसाबले एउटा सबै हामी परिवार मिलेर एउटा वनभोज जस्तो पनि एउटा कार्यक्रम गरेको छौँ। यो कुनै एउटा पोलिटिकल कार्यक्रम होइन, यति हो हरियो झन्डालाई एउटा जिम्मेवारी आइपुगेको कार्यक्रम मात्रै हो। हरियो झन्डालाई यो कार्यक्रम गर्नु जरुरी परेको हुनाले हामीले गर्नु परेको मात्रै हो, कुनै पोलिटिकल कार्यक्रम होइन भन्ने चाहिँ म सबैलाई यो अवगत गराउन चाहन्छु। यसमा सबै गोर्खे सन्तानहरू एकजुट भएर आइदिएको राम्रो हो, गर्नुपर्छ। हामी जनजाति हौँ, हामी कसरी जनजाति भयौँ, के भयौँ भन्ने कुरा सबै अब गोर्खे सन्तानलाई थाहै होला। आजको दिनमा तरुल कन्दमूल खाएर तरुलको टिका लाएर हामीले पूजा अर्चना गर्ने एउटा हाम्रो दस्तुर छ। यो एउटा कुनै एउटा पार्टीले गर्ने कार्यक्रम होइन, सबैले नै गर्ने कार्यक्रम हो। यसैले गर्दाखेरि म यही भन्न चाहन्छु, यो कुनै राजनीतिक अथवा पोलिटिकल कार्यक्रम होइन। यो एउटा हरियो झन्डालाई एउटा जिम्मेवारी आइपरेको खण्डमा हामीले एउटा आफ्नो पार्टीको एउटा जिम्मेवारी निभाएको मात्रै हो। यति भन्दै म मेरो भनाइ यहीँ समाप्त गर्छु।